यो ल्याबको कोठा भयो। यो कोठामा चाहिँ यहाँ अहिले एसी चाहिँ धेरै नै मेन्टेन रहेको भएको रहेछ। अहिले आज बिहान कति बज्यो? अहिले 10:30 बज्यो, 10:15 बजेको छ। भरतपुरतिर जाउँ, नागहरूमा लाइन पनि छैन। अनि स्कुटरमा यसो हावा खाँदै भरतपुरतिर आएको, अनि ब्लड ब्याङ्क पसेको। अनि यहाँ चाहिँ यसो चाहिँ भाइहरूसँग सल्लाह, बहिनीहरूसँग सल्लाह गर्दाखेरि चाहिँ यो कोठामा पनि एउटा एसी राख्दाखेरि ठिक हुन्छ भन्ने कुरा सल्लाह पाएँ मैले यहाँ।
यहाँ सबै इक्विपमेन्टहरू यहीँ छ सर।
किनभने इक्विपमेन्टहरू यहीँ छ, यो यिनीहरू यहीँ छ,
फ्रिजिङ यहीँ छ, डिप फ्रिज यहीँ छ, इन्भर्टर यहीँ छ, अनि यो फ्रिजहरू यहीँ छ नि त ब्लडको लागि।
यो साथी फ्रिजहरू सबै यहीँ रहेछ। यहाँ एउटा एसी राख्नलाई
यो त चारो मेसिन हुँदैन, तातो भएर यहाँ ब्लड मेन्टेनै भएको छैन।
यहाँ एसी एउटा राख्नु जरुरी छ होइन त? एक टनको एसी राख्यो जति पनि धान्छ यहाँ।
यहाँ भए यहाँ भयो।
यो हेरी यो ढोका राखेर एसी चाहिँ अलिक मेन्टेन भएको है कि त?
अलि मेन्टेन पहिलाको भन्दा अलि मेन्टेन भएको छ।
ए थिएन नि, पछि राखेको हो नि।
यो थिएन।
अरू सबै ठिक छ त गीता?
ठिक छ सर।
अरू ठिकठाकै चलिरहेको रहेछ, सबै ठिकठाक छ। यहाँ रङरोगन गर्नुपर्ने कुराहरू त यो अलिकति वायरिङ मिलाउनु पर्ने, रङरोगन मिलाउनु पर्ने कुराहरू छ के अरे। अरू त मोटामोटी ठिकै छ। यहाँ ब्लड डोनेसनको कार्यक्रम, ब्लड डोनेसनको लागि होला है। ए डोनेसनको लागि आउनुभएको छ, बधाई छ, धन्यवाद छ है तपाईँलाई। ए ल, नानीहरू पनि छ यहाँ काम गरिरहेको रहेछ। के छ म यहाँ?
ठिक छ सर।
तिमी त भण्डारबाट आउँछ होइन?
हजुर।
भण्डारबाट आउँछ। आज तिमीहरूको ड्युटी हो।
सर, त्यो ढोका पनि।
यो ढोका नि फेर्नुपर्छ।
यो ढोका, ल यो चाहिँ ढोका, यो ढोका चाहिँ फेर्नुपर्छ भन्ने सभापतिज्यू है।
यो
यो ढोका चाहिँ एउटा फेर्नुपर्छ भन्ने मन्त्रीज्यू, यो ढोका चाहिँ फेर्नुपर्छ भनेर मैले अस्ति पनि रिपोर्ट पाएको थिएँ। यसलाई चाहिँ अब यसले ढोका चाहिँ अलिक पन्च्युअल ढोका चाहिँ बनाउनु पऱ्यो, अलिक राम्रोसँग ढोका लाग्ने, राम्रोसँग यो अलिकति व्यवस्थित गर्नु पऱ्यो ढोका भन्ने कुरा छ।
यहाँ खोल्ने
अरू त यो एसी पनि काम गर्दै छैन।
दुईवटा एसी फेर्नुपर्छ। यो दुईवटा एसी फेर्नुपर्छ, यहाँ रङ लाउनुपर्छ भित्र बाहिर।
यो दुइटा एसी फेर्न पर्ने, यो र यो कामै गरेको छैन, अन छैन,
त्यसले अलिअलि काम गर्छ, यसले कामै गर्दैन,
यसले कामै गर्दैन, त्यसले अलिअलि काम गर्छ।
त्यसले अलिअलि गर्छ।
यसलाई चाहिँ बनाउँदाखेरि के हुन्छ, चाहिँ राम्रोसँग बनायो भने ए हजारचोटि बनाइसक्यो है।
हजारचोटि बनाइसक्यो,
ल एकचोटि यहाँ चाहिँ यो अब ब्लड ब्याङ्कमा अरू अलिकति सभापतिज्यू, मन्त्रीज्यू एकदमै पुरानो भइसक्यो हुनाले एसी चाहिँ अलिक मेन्टेन भएन भन्ने, अब रङ रोगन पनि अलिकति गर्नुपर्छ।
पुरानो भइसक्यो यहाँ।
यो चाहिँ हाम्रै यो चाहिँ अब यो ब्लड ब्याङ्कको यस्तो अवस्था पहिला पनि एकचोटि 2 वर्ष अगाडि रङ लगाएको हो, अहिले पनि यस्तो भइसकेको छ। यहाँ वायरिङको व्यवस्था पनि मिलाउनु पर्यो।
यो सेतो रङ भन्दा नि अरू नै कुनै रङ लगाउनु पर्छ।
सेतोभन्दा अलिकति व्हाइट, सेतो व्हाइट, सेतोमाथि अर्को लगाउनु, ल सल्लाह गरेर लगाउँला।
सेतोमाथि अर्को लगाउनु पर्छ।
अरू सब ठिक छ त बाबु?
अरू ठिकै छ।
त केही छ सुधार गर्नुपर्ने छ भने यसो फिडब्याक दिनु, सल्लाह दिनु, अनि त्यही कुरा म सभापति मन्त्रीहरूलाई भनेर म त्यो
ए यो फ्यान पनि हेर्नुपर्ने थियो।
अब त भन त जे जे हुन सक्ने कुरा मात्रै गर्ने, अब नहुन सक्ने कुरा त अहिले गरिँदैन।
फ्यान पनि अलिकति गतिलो छैन है,
यो फाइनले पनि काम गरेको छैन अरे, यो फाइन त ठुलो कुरा भएन।
चल्दैन क्या,
चल्छ चल्न त, तर
चल छ, एउटा फाइन एउटा ठुलो कुरै भएन नि।
कहाँबाट
यो फाइन एउटा ठुलो कुरा भएन, यो फाइनले पनि राम्रो काम गरेको छैन अरे भन्ने कुरा आयो। निर्मला के छ जानी, अरू सब ठिक छ, राम्रो छ?
ठिकै छ।
केही असुविधाहरू केही छ गर्नुपर्ने कुराहरू, अपडेट गर्नुपर्ने
फ्यान चलेन?
अब गर्नु पर्ने त धेरै कुरा छन्, अब के।
कुराहरू त बिस्तारै बिस्तारै गर्दै जाने हो। जस्तै यहाँ बिग्रियो नि, यो बनाउँदै गयो नि हामीले, अब चाहिँ बिस्तारै सबै कुरा त एकैचोटि कहाँ हुन्छ र होइन, अब बिस्तारै व्यवस्थित गर्दै जाने त हो नि सल्लाहले।
हजुर।
अब त्यो उताको मेन ढोका चाहिँ फेर्नुपर्छ भन्ने एउटा कुरा आयो। एउटा चाहिँ यहाँको पनि बाथरुम, यहाँ त यहाँको बाथरुम होइन, बाथरुम यो ल्याबको बाथरुम, अब त्यो पनि गर्ने नै भन्ने कुरा हो होइन।
अनि बाथरुम, मेन बाथरुम छ कि सर? हजुर।
अब त्यहाँ हामी अलिकति सल्लाह गरेर गर्ने नै भनेको छु, तिमीहरूलाई असुविधा भइरहेछ। अनि यो सानो कोठामा पनि एसी एउटा राख्ने भन्ने कुरा भयो नि त।
सानो कोठामा राखे नि भयो, यसमा ठुलोवाला दुई टनको राखे नि भयो।
यहाँको एसीले त काम गरिरहेको छ है।
त्यसले त गर्यो, उतापट्टि फेरि गरेको छैन होइन?
यसले अलिअलि गरे यो।
सम्पूर्णलाई नमस्कार गरेँ मैले। अब आज बिहान यसो त्यही नाङहरूतिर लाइन छैन, रातभरि लाइन छैन, यस्तो आफत हेर्न 100वटा पोल झराएको छ भन्ने सुने है। अनि नाङहरूको फ्युज शाखामा गएँ, फ्युज शाखा पनि केही अतोपतै छैन, अब भरतपुरतिर नै जानुपर्छ भन्ने भनेपछि अनि जाउँ न ब्लड ब्याङ्कमा पनि जाउँ, के छ कसो छ भनेर आएको, तिमी आऊ भनेर आएको। अनि मैले यहाँ अघि सोद्धाखेरि चाहिँ यो कोठामा चाहिँ एउटा एसी राख्नुपर्छ भन्ने कुरा, यहाँ के मिसिनहरू हुने रहेछ, तात्ने मिसिनहरू हुने रहेछ यहाँ होइन। यहाँ चाहिँ तात्ने मिसिनहरू हुने, यहाँ एउटा एक टनको एसी राख्दा ठिकै होला जस्तो लाग्छ, किनभने यहाँ यो फ्रिजहरू छ, सबै कुराहरू छ।
एक टनको नि भेट्छ।
यो पहिला ढोका थिएन यता आउँदा बाबु, यो पहिला ढोका भएको हुनाले एसी चाहिँ धेरै मेन्टेन भयो अहिले।
यो चाहिँ यहाँ एउटा 1 टनको एसी राख्नलाई म सभापतिज्यू अब मन्त्रीज्यूहरूलाई अनुरोध गरेँ। भाइबहिनीहरूको त्यही सुझाव भयो, सायद सभापतिज्यू पनि आएर हेर्नुभयो होला। अब पहिलाभन्दा त धेरै मेन्टेन भएको छ। अब यहाँ गर्नुपर्ने कुरा चाहिँ यो रङ रोगन गर्ने, एउटा सफा गर्ने, एउटा रङ रोगन गर्ने, अब अनि तारहरूको व्यवस्थित व्यवस्थापन गर्ने, अनि यहाँ एउटा भित्तामा टायल लाउने कुरा थियो सभापतिज्यूहरू है, मन्त्रीज्यू, यहाँ भित्तामा टायल लाउने कुरा थियो, त्यत्तिकै कुरा हुँदा हुँदा टुयो।
टायर लगाउनु पर्ने, टायर लगाउनु पर्ने।
सबभन्दा फोहोर यसमा हुन्छ कि सर, के भने रगतको छिटाहरू हुन्छ नि त।
रगतको छिटा हुन्छ यहाँ देखाउ त बाबु,
कहिले जाने है गर्छु।
उतापट्टि देखाउ त, अझै उतापट्टि, उतापट्टि छ अझै।
यहाँ देखाउ त बाबु। यो रगतको छिटाहरू यो चाहिँ कमसेकम यो 2.5 फिटसम्म रगत, 2.5 फिटसम्म यो टायल लगाइदिनु पायो भने राम्रै हुन्छ भन्ने कुरा हो। यता आऊ बाबु, यता आऊ। यो ढोकाले पनि एसी मेन्टेन गर्यो, यो त राम्रो भयो। अब के भन्नु छ आउनु न, भन्नु लगाउनु पर्ने ढोका कुरा भन्नु सिधा के छ। अब यो ढोका चाहिँ फेर्नुपर्छ भन्ने कुरा अस्ति पनि म आउँदाखेरि मैले रिपोर्ट पाएको थिएँ।
हजुर।
यो ढोका चाहिँ एउटा चाहिँ अलिकति ठिक छैन, यो ढोका चाहिँ एउटा नयाँ ढोका फेर्नको लागि पनि अस्ति पनि आउँदाखेरि पनि भाइहरूले बहिनीहरूले भनिरहेको थियो। अहिले पनि आउँदा त्यही रिपोर्ट मैले पाएँ। त्यो ढोका एउटा चाहिँ फेरौँ भन्ने सल्लाह गरौँ। अब मैले नवीनलाई भनेको छु, हिजो पनि फोन गर्दा, हिजो कि अस्ति पनि फोन गर्दा भनेको छु। अब मन्त्रीजीले टाइम मिलाएको छैन भन्ने थियो, मन्त्रीजी टाइम नमिले सभापतिजीको टाइम ल्याऊ। सभापति मन्त्रीमा एकजना जो भए पनि एउटा चाहिँ हाम्रो निर्माण समितिको एउटा बैठक बोलाइदिनु। बैठक बोलाएर अब म एक्लै एक्लै काम गर्ने कुरा आउँदैन, यहाँ सल्लाह गरेर साथीभाइसँग मिलेरै काम गर्ने भन्ने कुरा हो। अब यहाँ पनि एकचोटि रङ रोगन गर्नुपर्ने छ। हेर्नु बाबु, यहाँसम्म देखाउ त, यहाँ 3-4 वर्षको अगाडि एकचोटि रङ गरेको जस्तो लाग्छ। म आफैले यहाँ आएर त्यतिखेर म नारायणको पुसाको सभापति थिएँ होला सायद त्यो बेलामा। अनि यहाँ रङ यो कोठा पनि रङ रोगन लगाउनु पर्ने, अलिकति गर्नुपर्ने कुरा छ। र भाइले ब्लड डोनेसन गर्न आउनुभएको थियो र एकदम धन्यवाद है। कहाँबाट आउनुभयो भाइ? तपाईँलाई एकदम धन्यवाद है। बेला बेलामा आएर दिनदिनै बेला आएर ब्लड डोनेसन गर्नुहोस् है।
रेगुलर रेगुलर
तपाईँहरूको त उमेर छ है, ब्लड डोनेसन गर्न हामी त अब गर्छौँ भने पनि उमेर गइसक्यो, 60 प्लस भइसक्यो, अनि उमेर ब्लड डोनेसन गर्न नमिल्ने।
हामी रेगुलर।
ब्लड डोनेसन गर्ने पहिला पहिला गरियो, तपाईँहरूको उमेर अलिअलि गरियो होइन, त्यतिखेर त्यति ट्रेन्ड पनि थिएन कि। तिमीहरू पनि ड्युटी हो अहिले? तिमीहरू के हो, यहाँको स्टाफ हो कि बाहिरको? स्टुडेन्ट हो, इन्टरनेट स्टुडेन्ट है, स्टुडेन्ट रहेछ।
पोजिटिभको लागि।
अनि यता एकाउन्ट शाखामा चाहिँ आज यता गीता र अब आज समीक्षा आएको छैन होला, यहाँ पनि सबै ठिकठाकै छ होइन बाबु? र गीता केही छ नानी? तिमीहरू उता मनाङ गरेर आएछ, ल बधाई छ है, राम्रो काम गरेर आएछ।
होइन,
धन्यवाद सर।
के अरे पर्मानेन्टली नै यसलाई एकाउन्ट शाखा बनाउने हो भने, पर्मानेन्टली यसलाई एकाउन्ट शाखा बनाउने हो भने यसमा चाहिँ अहिले मैले के देखाएको भन्दाखेरि यो पुरै बन्द गर्ने होइन, यति खोल्ने, अलिकति मात्रै खोल्ने, किन भन्दाखेरि डाइरेक्ट भिजिटरसँग टच नहुने तरिकाले, नजिक नहुने तरिकाले सेपरेसन गरेर चाहिँ अनि यहाँ पनि एउटा एसी भयो भने
हजुर हजुर, अलिकति मात्र खोल्ने। यहाँ पनि एउटा एसी चाहिँ चाहिन्छ हो, चाहिन्छ।
चाहिन्छ है। र यो गर्मीमा कस्तो हुन्छ भन्दाखेरि तपाईँ यहाँ बस्नुहुन्छ, बाहिरबाट तातो बाफ आउँछ, फ्यानले तातै हावा तातो हुन्छ, अनि कसरी काम गर्नु त, गाह्रो हुन्छ।
ठिक छ, यो कुरा सुझावलाई पनि धन्यवाद एकान्तलाई। एकान्त पनि अब सुझाव त सबैसँग एक एकजनासँग सबैसँग लिइरहेको छु। यहाँ पनि रङ रोगन गर्नुपर्ने, यहाँ एकान्तको सुझाव चाहिँ एउटा एसी यहाँ पनि हुनु पर्यो र यो मोटामोटी चाहिने भन्दा बढी नखोल्ने, अरू चाहिँ सिल गरिदिनु भन्ने कुरा आयो।
यो सबै खोल्दाखेरि तातो हावा आउँछ।
सबै खोल्दाखेरि तातो हावा आउने, एकदमै चाहिने यो सानो प्वाल मात्रै खोलिदियो भयो।
अनि कस्तो कस्तो हुन्छ भन्दाखेरि अब यति भयो भने ठिक हुन्छ, लिनु त हो नि।
फेरि लिनु दिनु त हो नि होइन र? त्यो एकदम राम्रो कुरा हो। ल ठिक छ बाबु, होइन अरू केही छ बाबु? निराजन ठिक छ, म जाउँ त, राम्रो छ है बाबु। अहिले न अफ नगर, यता आऊ बाबु।
मलाई त फिभर आएर बसेको।
अब यता पनि काम गर्ने भन्दा भन्दा पनि यो चौतारा बनाउने भन्दा पनि त्यस्तै भयो। अब यहाँ पनि यता पनि सजिलो छ। यो देखा त नेपाल सोसाइटी भनेको माथि त्यो बोर्ड माथि कति राम्रो छ है। अब यता पनि काम गर्ने भनेकै अवस्था हो।
हजुर।
यहाँको गमलाहरू कहाँ पछाडि लग्यो,
हजुर।
पछाडि लग्यो।
लगे।
ए गमलाहरू यता ल्याएछ
हजुर।
बिजु, गमला यता ल्याएछ, गमला यता ल्याएछ। किचन यसो किचनको अवस्था के छ हेरौँ न। सुरेन्द्र नमस्ते। ल फर्स्ट क्लास भएछ नि त किचन चाहिँ भए जस्तै भएछ है। ल किचन चाहिँ यस्तो भएछ, राम्रो भएछ, पहिलाभन्दा चाहिँ धेरै सुधार भयो, धेरै खुसी लाग्यो ल है। के सुरेन्द्र राम्रो भएछ, यति भयो नि त, भयो नि त, बसेर खाना भयो, पकाउनु भयो, पहिलाभन्दा राम्रो भयो नि त सुरेन्द्र।
हजुर। भयो धेरै राम्रो।
किचनको अवस्था यो भयो, पानी आउँछ मजासँग।
इन्डेक्स चुलो बिग्रिएको छ।
इन्डेक्स चुलो गएको छ, त्यो बनाउनु लगाएको छ भनेर सुनेको थिएँ त। ल, बनाउनु लगाएको छ भने त्यसले बनाएर ल्याउनु भयो। आऊ, किचन हेर्नु आऊ। मेरो श्रीमती पनि साथमा आएको छ। यो यही हो मैले चाहेको, यो एकदम ठिक भएको छ। यो हेर विजय, यहाँ छ, भात दिने यहाँ छ, यिनीहरू फिटिङ गर्ने हो। पकाउने त यहाँ जाऊ। सुरेन्द्र, राम्रोसँग काम गर है बाबु, के छ, ठिक छ, आउँदै गर्छु है। फुल त फुलिहाल्छ नि, अब बर्खा लाग्यो, फुल नफुल्ने कुरा चाहिँ आउँदै आएन। अब यहाँ धेरै नै धेरै नै सफा सुग्घर गर्न पर्ने काम छ, गर्दा गर्दा नभ्याएको कुरा हो। यो चाहिँ अफ गर्दा बाबु।